अध्यात्म विज्ञानले कर्ममा खुशी खोज्छ, भौतिक विज्ञानले परिणाममा खुशी खोज्छ। खुशी त दुइटैले खोज्या हो, तर खोज्ने ठाउँ फरक छ। भौतिक विज्ञानले जतिसुकै ठुलो ज्ञाता विद्वान भए पनि भौतिक विज्ञानमा भरोसा गर्ने व्यक्ति तनावमा त जान्छ जान्छ जान्छ। तर अध्यात्म विज्ञानमा भरोसा गर्ने व्यक्ति, कर्ममा खुशी खोज्ने व्यक्ति कहिल्यै तनावमा जाँदैन, गएको कुनै उदाहरण नै छैन। योगीहरू त्यही गर्छन्, जे कर्म गर्यो त्यसमा रमाउँछन्, रमाउने व्यक्ति योगी। आजसम्म कहीँ सुन्नु भएको छ कुनै एउटा योगीले आत्महत्या गरेछ अरे भन्ने कुनै उदाहरण छैन।
बिल्कुल छैन।
तर भौतिक विज्ञानका शीर्ष पुरुषहरू, प्रख्यात व्यक्तिहरू कतिले आत्महत्या गरे, कति तनावमा काम गर्नु पर्दो रहेछ। यो।